दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने निकै महत्त्वपूर्ण समाचार रहेको छ। किनभने यति बेला नयाँ र पुरानाको गठबन्धन चलिरहेको छ। फागुन 21 को चुनावलाई सबैले टार्गेट गरेर हेरिरहेका छन्। नयाँ र पुरानाको फागुन 21 को चुनावमा टार्गेट कस्तो रहला भन्ने विषयमा पनि आजको समाचार हामीले तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, सब्सक्राइब गरी जोडिनुहोला। रवि र बालेन बीचको सहमतिमा उज्यालो पार्टी प्रवक्ताको प्रतिक्रिया संवाद अझै पनि जारी छ। टेरा मक्स खरिद प्रकरण पूर्व मन्त्री मोहन बस्नेत सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै बालेनसँगको सहमति भएपछि राजसभाको उम्मेद्वार छनौट प्रक्रिया रोकियो। सहमतिपछि स्वर्णिमको प्रतिक्रिया, बालेन्द्र शाह अब राजसभा नेता बन्नुभयो। सात बुँदे सहमतिपछि बालेन र रविको फोटो राख्दै सुदन गुरुङले के भने त? रासपा बालेन बीचको सहमति, रवि लामिछाने पार्टी सभापति, बालेन भावी प्रधानमन्त्रीको उम्मेद्वार। रवि र बालेन बीच सात बुँदे यस्तो सहमति निकै चकित पार्ने भएको छ। 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्दै बालेन शाह समानुपातिक सांसद छान्न काङ्ग्रेसमा 3 गुटको रस्साकसी। रवि बालेन मिलन जङ्ग पोलिटिक्सको बजारमा फुटाउने सुरु र अब पुरानाले डरमा एकदम तरास बढेको पनि देखियो। नयाँ भनिएकोमा सत्ताको मोह र प्रतिरोधको विचार छ हर्क साम्पाङ। सेती पुल चाँडो सक्न मन्त्री घिसिङको निर्देशन। राजनीतिमा बाह्र चुनौती बढिरहेको छ योगेश भट्टराई। रवि बालेन सम्झौता दलका युवा नेताको शुभकामना, वैचारिक प्रश्न। सुनको भाउले नाग्यो 2,70,000 हालसम्मकै उच्च। शङ्कर पोखरेल भन्छन् षड्यन्त्रको दोस्रो चरण तयारी हुँदै पुराना शक्ति बीच एकता आवश्यकता। कुलमानले भने सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौँ। श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन, हर्क साम्पाङको यस्तो प्रतिक्रिया। यति बेला यो देशमा राजनीतिको निकै उथल पुथल चलिरहेको छ। यो उथल पुथलले कहाँ जाने हो, कसरी टुङ्गो लाउने हो भन्ने विषयमा यति बेला सबैले हेरिरहेका छन्। नेपाली जनताको अहिले राजनीतिमा निकै चासो बढ देखिएको छ। सुरु गरौँ श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन भन्ने हर्क साम्पाङको त्यो अभिव्यक्तिबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीले कसैसँग एकता नगर्ने प्रश्न पारेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले आफ्नो पार्टीले मिसावटको राजनीति नगर्ने समेत बताएका छन्। अहिले चुनावको माहौल छ, धेरैले धेरै खालका कुरा गरिरहेका छन्। जसलाई जोसँग मिल्नु छ मिल्दा हुन्छ, श्रम संस्कृति पार्टी कोहीसँग मिल्दैन। उनले भनेका छन्, श्रम संस्कृति पार्टीले मिसावटी बिनाको राजनीति गर्छ, यो देशले ढुङ्गाको माटोको राजनीति गर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बीचको सात बुँदे सम्झौता भएको केही घण्टापछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफ्नो पार्टीले स्वदेशी विचारको राजनीति गर्ने जिकिर गर्दै भनेका छन्, श्रम संस्कृति पार्टीले देशको स्वदेशी विचार मौलिकपनको राजनीति गर्दछ। उनले कसैसँग एकता गर्छ कि भनेर नअल्मलिन कार्यकर्ता र शुभेच्छकहरूलाई आग्रह समेत गरेका छन्। धेरैले यस्तोसँग मिल्छ कि उस्तोसँग मिल्छ कि भनेर अड्कलबाजी गरिरहेका छन्। जो जोसँग मिले पनि हुन्छ, हामी भने कसैसँग मिल्दैनौँ, हर्क साम्पाङले यस्तो प्रतिक्रिया दिएका छन्। किन हर्क साम्पाङले आफ्नै प्रतिक्रिया आफ्नै दम्ब गर्दैछन् त? यसले भने निकै चासोका साथ हेरिएको छ। हर्क साम्पाङले के अब फागुन 21 गतेको चुनावमा सिट जित्लान् वा उनको पक्षमा जनताले कतिको विश्वास गरेर उनलाई मत देला, त्यो पनि आगामी दिनहरूले तय नै पार्नेछ। 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्दै बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्ने भएका छन्। फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनमा रासपाको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार हुने पक्का भएपछि उनले जिम्मेवारी छोड्ने तयारी गरेका हुन्। आज बिहान मेयर बालेन शाह र रासपा सभापति रवि लामिछाने बीच बालेन रासपा बीचको चुनाव लड्ने र प्रधानमन्त्री हुने सहमति भएको थियो। सहमति अनुसार प्रधानमन्त्री हुन उनले माघ 6 गते भित्र महानगरको प्रमुखको पदबाट राजीनामा दिनुपर्ने कानुनी बाध्यता रहेको छ। काठमाडौँ महानगरका बालेनको कार्यालय अझै 16 महिना बाँकी छ, अर्थात् अझै 16 महिना उनी मेयरमै बस्न पाउने अधिकार छ। तर अब उनी राजनीतिमा आउने हो भने उनले छोड्नुपर्ने हुन्छ। तर उम्मेद्वार हुने भएपछि उनले 2 हप्ताभित्र राजीनामा दिने तयारी गरेका हुन्। केही कामहरू बाँकी छ, 2 हप्ताभित्र सकिएला।
कि भन्ने छ। अब त्यो विषयमा त्यहाँको प्राविधिक विषयहरू र राजनीतिक रूपमा पनि हेरेर एउटा उचित समयमा हुन्छ। त्यो भनेको 2 हप्ता जस्तो नै हो। मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपेन्द्र शाहले न्युज नेपाल टिभीसँग बताएका छन्। अब जसरी पनि हामीहरू मिलेर लाग्नु पर्दछ, कुनै गुट उपगुट होइन, अब नयाँले नै यो देशलाई नेतृत्व र ट्र्याकमा ल्याउनु पर्छ भन्दै सबैले सबैलाई साथ दिइरहेका छन्। रवि बालेन मिल्न जङ्ग पोलिटिक्सको बजार फस्टाउने संकेतसम्म देखिएको छ। एमाले र काङ्ग्रेस मिलेर चुनाव लड्यो भने प्रत्यक्षतर्फको 165 सिट मध्ये 150 भन्दा बढी सिट चुनाव जित्छन्। केही दिन पहिले नेपाली काङ्ग्रेसका नेता श्याम घिमिरेले एउटा अन्तर्वार्तामा भनेका थिए, यो कम्फर्टेबल हो, कुरा गरेर हुन्छ, डिस्कोर्डमा प्ले गरे जस्तो हुन्छ, सामाजिक सञ्जालमा लेखे जस्तो हुन्छ। रवि बालेन र बालेन शाहहरू मिलेर लड्दा चुनावी परिणाम के कस्तो आउला र काङ्ग्रेस एमालेको हातमा के होला भन्ने प्रश्नमा घिमिरेले यस्तो दावी गरेका थिए। नभन्दै घटनाक्रमले रवि र बालेन मिलेका छन्, अर्थात् एउटै पार्टीमा आबद्ध हुने सहमति नै गरिसकेका छन् र भइसकेका छन्। शाह र लामिछाने बीचको सहमति मिलनले नेपाली राजनीतिमा एक किसिमको हलचल ल्याइदिएको छ। यो मिलन पुराना र दशकौंदेखि राज्य सत्ता सञ्चालन गर्दै आएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पार्टीलाई सक्रिय गर्न थालिएको छ। प्रतिनिधित्व सभा सदस्य निर्वाचनमा चुनावी सहकार्य गर्न र विगतमा उनीहरूमाथि लाग्दै आएको रूपान्तरण र पुस्तान्तरण प्रतिको अनिच्छाको ग्रान्ड ट्र्याक समेत हुन थालेको छ, दबावमा बन्न थालेको छ। राजनीतिक विश्लेषणहरू बताउने गरेका छन्। लामिछाने र शाह बीच फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य लक्षित 7 बुँदे सहमति गरिएको छ, जसको चुनाव चिन्ह, झण्डा र पार्टी नीति रासपाकै हुनेमा बालेन सहमत भएका छन्। यसको अर्थ हो बालेन शाह रासपाले मान्दै आएको नीति, कार्यक्रम र विचार मान्दै उक्त पार्टीको नेता बन्न उनी इच्छा जागेर आइसकेका छन्। 4 वर्ष अघि मात्रै पार्टी खोलेका रवि लामिछाने आगामी फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनको प्रधानमन्त्रीमा बालेनलाई अघि सार्ने दुई नेताको सहमति भएको छ। जेनजी आन्दोलनमा नै प्रधानमन्त्री अत्याधिक रुचाइएका भनिएका बालेनको अनुहार अघि सारेर रासपाले बहुमत ल्याउने प्रयास गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने रवि र शाह बीच भएको 7 बुँदे सहमति पत्रको 4 नम्बर बुँदामा भनिएको छ। लामिछाने र बालेनको हस्ताक्षर गरेको सहमति मात्र नेपालको समतामूलक उन्नति, प्रकट कटिबद्धता, सामाजिक र सामाजिक न्याय सहितको उद्धार, अर्थतन्त्रमा विश्वास गर्ने बहुदलवादी लोकतान्त्रिक प्रणालीभित्रको असल शासन कार्य गर्ने उल्लेख गरिएको छ। आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सांस्कृतिक र सुसंस्कृतिक एवं परिवर्तन कमी राजनीतिक शक्तिहरू बीच सहकारी हुन अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै दुई पक्ष एकताको सहमतमा जनाएको छ। त्यसबाहेक सहमतिको पहिलो बुँदामा जेनजी आन्दोलन औपचारिक रूपमा जानुपर्ने कुरा समेत उल्लेख गरिएको छ। राजनीतिक विश्लेषण केशव दाहालको विश्लेषणमा लामिछाने र शाह बीचको मिलनको परिणाम पपुलिजममा बढेको अर्थात् अबको 10 वर्ष जति जङ्ग पोलिटिकल्स बजार फस्टाउने निश्चित देखिएको छ। हिउँदो माछासँग जीवन हुन्छ र त्यस मेल मात्र दबाब महसुस गर्छ, जसको जीवन नै सकिएको मुर्दाले कुनै दबाब महसुस गर्दैन। पुराना पार्टीलाई मुर्दाको संज्ञा दिएका दाहालले पुराना पार्टीहरूमा कुनै कुनै जीवन नदेखिएको बताएका छन्। अब पपुलिजम अझै केही समय तन्किँदै जान्छ, जसलाई मैले जङ्ग पोलिटिक्स भन्ने गरेको छु। त्यसैले केही समय जङ्ग पोलिटिक्सको बजार फस्टाउँछ। दाहाल भन्छन्, रवि र बालेनले बुद्धि पुर्याएको खण्डमा समय र अनुभवले पनि परिपक्व बनाउँदै लैजाला, एजेन्डामा काम गर्दै अघि बढ्नुहोला। यदि वृद्ध पुर्याउँछ र सक्नु भएन भने कम्तीमा हाम्रो राजनीति 10 वर्ष सल्किँदैन। दाहालको बुझाइमा यसको पुराना र परम्परागत भनिएका काङ्ग्रेस, एमाले जस्ता दलहरू बीच चुनाव एजेन्डा गर्न रवि लामिछाने मिल्ने स्वाभाविक दबाव पनि सिर्जना भएको छ। त्यसैले पनि हुन सक्छ अब रवि र बालेनलाई कसैले हल्लाउन सक्नेवाला छैन। समानुपातिक संसद छान्न काङ्ग्रेसका 3 गोटको रस्साकसी देखिएको छ।
निर्वाचन आयोगले फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ सांसदका लागि राजनीतिक दलहरूलाई पुस 14 गतेसम्म सूची बुझाउने र त्यसमा पुस 21 गतेसम्म सच्याउने समय दिएको छ। यो समय सीमा हेर्दा सोमबार कार्यालय समयसम्म राजनीतिक दलले समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाउनु पर्ने हुन्छ। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले समानुपातिकतर्फ आकांक्षीहरूको नाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला र प्रदेश हुँदै केन्द्रमा मगाइसकेको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश महतले समानुपातिक तर्फको सूची निर्माणका लागि आकांक्षीहरूको नाम र प्रक्रियागत रूपमा केन्द्रमा आइसकेको जानकारी दिएको छ। तल्ला तहबाट प्रक्रियागत रूपमा आकांक्षी साथीहरूले नाम केन्द्रमा आइसकेको छ। प्रवक्ता डाक्टर महतले न्युज नेपाल टिभीसँग भने, केन्द्रमा हामीले तयार गर्दैछौँ। तल्ला तहमा नाम आएपछि केन्द्रमा पनि कांग्रेसका तीन गुटले फरक फरक समूहको लिस्टमा गृह कार्य गरिरहेका छन्। संस्थागत डाक्टर शेखर कोइराला नेतृत्वको इतर समूह र महामन्त्री गगन थापा समूहले छुट्टा छुट्टै समानुपातिक तर्फको सूचीको तयारी गरिरहेका छन्। संस्थागत समूहले सूची निर्माणका लागि प्रदेशगत रूपमा नेताहरूलाई जिम्मेवारी दिएको छ। शनिबार कार्य सम्पादक समिति बैठक अघि ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेजमा बसेको संस्थापक पक्षीय नेताहरूले बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति देउवासँग भएको।